अहिले धेरै वर्ष, 4-5 वर्ष भयो बनेको, त्यहाँ अगाडि थिएन, बिल्कुल थिएन, त्यो बाटै थिएन। अब यहाँ चाहिँ सिस्टम के छ भन्दा आफै निकाल्ने यहाँ सामान अनि ट्याक्क माथि मन्दिरमा लगेर बुझाउने हो पण्डितजीलाई। यिनीहरू नुहाएन नि क्या हो? नुहाउन पर्छ, यिनीहरू नुहाउँदै नुहाएन, किन ननुहाएको? अनि यो के अरे यहाँ सतीदेवीको के चिज चाहिँ पतन भएको अरे?
ज्वालामा चाहिँ यहाँ दुई मत भयो।
हामी आयो बुलबुले डाँडामा एउटा गाह्रो पऱ्यो, हाम्रो दुध दिने मालिक आज बित्नुभयो अरे र भोलि चाहिँ हाम्रो दुध त बन्द। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ यिनीहरूको मन्दिर आज दोस्रो सोमबार पनि हो, साउनको दोस्रो सोमबार, अनि चाउरे सोमबार जाने भन्ने कुरो थियो नि त। झन त बिहान बिट्टुलाई स्कुल लिएर हिँड्ने टाइम पनि भयो अहिले, स्कुल पनि लिएर जाने, मन्दिर पनि त्यता जाने। हिँड्न चाहिँ म रूपा छन्, केटाकेटी छन् टन्नै माथि गाडीमा बस्न पनि थालिसकेको छन्। धन्न भाइ छन् र भाइले घरमा हेर्छन् र हामी हिँड्न पाइँदैन। भाइ नहुने नि हाम्रो सोमबार न आइतबार भगवान् कता जान्छ जान्छ थाहा नै हुँदैन। शिवाजी भन्दा नि भ्याइन्थेन कि त्यस्तो हुन्थ्यो, तर भाइ छन् घरमा, भाइले गरिदिन्छन्, हामी चाहिँ हिँड्न भ्याइन्छ। जे होस्, भिडियो चाहिँ नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने कहाँबाट हो भनेर सोच्नुहुन्छ भने यो भिडियो चाहिँ शिलाङ मेघालयबाट हो। मेघालयको एउटा सानो गाउँ छ यहाँ, दुई घरको गाउँ छ, धेरै ठुलो छैन। अनि गाउँमा एउटा करण छ है। ल, नमस्कार पनि भनिदियो आज बिहान बिहान। ल ल, आज करण कहाँ हिँडेको अरे? माइबर मन्दिर हिँडेको नि, करण मन्दिर हिँडेको आज। करणले नि अहिले शिवाजीलाई मान्न थाल्छ कुनै किन, अस्ति अस्ति मान्थेन। बिट्टुलाई स्कुल पनि बिट्टु जान्छन्। अनि वर्षा, यिनको नाम के अरे, ननिता, शिखा, सबै हिँडेछन् आज। हबङ जाने भन्थ्यो, आज घर जाने भन्थ्यो नि, तर घर जाने आज प्लान क्यान्सल भयो अनि हामीसँग हिँड्ने। अब अर्कोचोटि जान्छ नि हबङ। पर्वत भनेको कहाँ हो भन्दाखेरि यहाँ हेर्दाखेरि हामी देखिन्छ माई पर्वत, नदेखिने पनि होइन, फेरि बाबा टक्क देखिन्छ है। एकछिन है, पर्खिन पर्खिन म देखाइहाल्छु। ऊ उहाँ ऊ हेर्नु, त्यो माथिको डाँडामा माई पर्वत हो, त्यो मैले देखेको छ नि, हो त्यो डाँडो माई पर्वतको डाँडो हो। त्यहाँ भगवान् हुनुहुन्छ, ज्वालामाई माता भगवान् हुनुहुन्छ त्यहाँ। एकदम मान्यको मन्दिर पनि हो, मेघालयको एकदम प्रसिद्धि मन्दिर पनि हो। मेघालयमा सबैजना सबै आएर त्यहाँ पूजाहरू गर्ने गर्छन्। त्यही पनि अहिले त साउन छ, त्यति पनि अहिले यतिखेर जाने भनेर हामी प्लान गर्दैछौँ। अनि त्यहाँ चाहिँ जानलाई हामी यसरी जाने भने छिटो हुन्थ्यो होइन, यता बाटो छैन फेरि यस्तै जान। हामी चाहिँ कसरी जानुपर्छ भन्दाखेरि यस्तरी जाँदाखेरि लगभग पनि 1.5 घन्टा लाग्छ वहाँ पुग्दाखेरि। ल हेर्दै जानु ब्लग लास्टसम्म कस्तो हुन्छ के हुन्छ, कस्तो छ मन्दिर त पनि देखाउँला, के के हुन्छ दिनभरिमा। अरूभन्दा नि सबैभन्दा ठुलो कुरो त करणले कसरी पूजा गर्छ आज, सबैभन्दा ठुलो कुरो त्यही हो।
खै लिएर हिँडेस् अगरबत्ती सगरबत्ती।
सगरबत्ती होइन, अगरबत्ती लिएर नि खालि छैन छैन, यिनी त्यसरी पूजा गरे हुन्छ, भगवान्लाई यसरी ढोक गरे नि पूजा हुन्छ, त्यो अगरबत्ती नि चलाउनु पर्छ भन्ने छैन।
अगरबत्ती।
ल भयो, रेडी नै भयो, let's go. गरिसी भेन रहेछ कि अब हिँड्ने हो भनेर गरिसी है, सबै कुरो भेन रहेछ। मेरो घाँस काट्न नि भ्याइयो, दाना पानी नि भ्याइयो, गाई दोरा नि दुध पुऱ्याएर नि भ्याइयो। अहिले ट्याक्क धेरै नै बसेन, 8 बजेर 40 मिनट गयो, सबै काम भ्याएर हामी चाहिँ मन्दिर हिँडेको। गरिसी भ्याइन्छ मान्छेले गर्नुपर्छ, भेन रहेछ क्या।
म उठ्दा चाहिँ नि 8 बजी।
Let's go जा मन्दिर।
महिना भयो।
ठुला स्कुल पुऱ्याइदियो, म फुपूलाई लिन जानुपर्छ तल उम्लोकोटसम्म, उम्लोकोट भन्दैन अहिले तलसम्म हिँड्दै आउनुहुन्छ होला, त्यता आउँदै गर्नुहुन्छ, म यता जाँदै गर्छु। तल जाऊँ फुपूलाई लिन। कुर्दा कुर्दा फुपूहरू आइपुग्नु भयो। म अगाडि नै जान्थेँ, तर यहाँ के भयो भन्दाखेरि यता आउनुहुन्छ कि फोन गरेको उठाउनु न। रूपा र करण उहीँ बस्छन्, आएकै छैनन्, तिनीहरूलाई उहीँ छोडेर आएको आधाबाट। घाम त खतरा।
सँगै यिनीहरू।
ल जाऊँ, मलाई निदायो होला भनेको। आ चिप पनि जान्छ अरे, चिप पनि जान्छ अरे। ल्याइ पूजा शिवाजी जान्थ्यो, यसलाई भन्यो भने जान्थ्यो।
या ले या
या शिवजी शिवजी र
सिट पल्टाउनु न। ए बुढी।
के अरेको सिट नपल्ट।
उतार
ल अगरबत्ती किनेर जाउँला भन्थेँ, छैन अरे
त्यही गर्ने आधा आधा। छैन मिठा तेल त
अगरबत्ती छैन अरे।
त्यही आधा आधा गर्ने।
यिनीहरूले केले पूजा गर्दो रहेछन् बेलुका अगरबत्ती नभइकन? ए यिनीहरूले पूजा गर्दैन नि साँच्चै नि। केही छैन अरे।
आधी किलाको छ अरे तेल।
के ए उतै तेल त उतै नि पाइन्छ, जाऊँ
उतै किन्ने हो। ल ल ठे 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 गुवा खाँदै जानु न।
ल गुवा खान जाऊँ। ल
खाना भनेर चाहिँ किन्ने।
ल 2 रुपियाँ निकालिहाल खायो भने। जाऊँ अब सिधै माइपर्वत गएर भेटौँ ल। अब
उसको दोकानमा पाइँदैन।
यहाँ माइपर्वत जान 1.5 घन्टा लाग्छ कि 1 घन्टा लाग्छ, त्यस्तै होला। हामी माइपर्वत मन्दिर आइपुग्यौँ, तर आज मान्छे कोही छैनन्, एक दुईजना नै आएछैनन् क्या।
पूजा गर्न। ल जाऊ न, सब पूजा गर्ने हो, पूजा गर्ने के हो त?
सबै शिवाजी भएतिर जानु अझै। उता गिलीका
उता निकाल उता। अब खाली खुट्टै जाने हो तलसम्म, गाडी सबै चप्पल यहीँ खोलेको सजिलो हुन्छ। तातो तातो छुचु आछु छुचु भन, आचो छुचु आछु छुचु भन्ने हो, तातो छ नि। ल हामी मन्दिरमा आयो तर तेल लिएन कि, बाती जलाउनु तेल घिउ केही पनि, त्यत्रो घिउ थियो घरमा, घिउ नबोकी आयो कि। यहाँ अब घर रहेछ, खर त खोलम,
त्यहाँ खुल्ला छ?
त्यहाँ छैन, यहाँ छ, यहाँ अब के छ, यहीँ छ, जे छ यहीँ छ, छ यहीँ। के चाहियो, कसलाई के चाहियो? फुपू आउनु आउनु आउनु, यहाँ सबै रहेछ।
अगरबत्तीहरू चाहियो भन्न किन आउनु।
यहाँ चाहिँ सिस्टम के छ भन्दा आफै निकाल्ने यहाँ सामान, अनि ट्याक्क माथि मन्दिरमा लगेर बुझाउने हो पण्डितजीलाई। ल पहिला दोहोरा किन आउनुहोस् न, उहीँ तल जाने नि।
उहीँ जानु।
यहाँ चाहिँ मन्दिरको धारो छ, मन्दिरको धारामा चाहिँ हात खुट्टा धुन नुहाइ पनि यहाँ गर्छन्। बिहे सिहे गर्ने वर्तमान गर्ने मान्छेले यहाँ नुहाउने धुवाउने यहाँ हो, मन्दिरको धारो हो यो। पहिला अझै ठुलो थियो भन्दा नि यत्रै होला कि, अलिक पानी अलिक सानो भएको कि ठुलो थियो, अलिक पानी अलिक सानो कम्ती हुँदै गयो।
ठुलो थियो पहिला, ठुलो थियो।
तर यस्तो डाँडामा पानी निक्लेको यहीँ मात्रै हो, अन्त कहीँ पनि छैन। अनि यो बाटो चाहिँ कस्तो भन्दाखेरि यो बाटो पहिला हिँड्दै हिँड्दै आउने, अगाडि पुरा मूर्तिहरू छन्, यो बाटो पहिला पूजा गर्न आउने। अहिले जुन हामी बाटो आयौँ नि रोड, यो रोड अहिले धेरै वर्ष 4-5 वर्ष भयो अहिले बनेको, त्यहाँ अगाडि थिएन, बिल्कुल थिएन, त्यो बाटै थिएन। बाटो थियो तर गाडी पनि हिँड्न नसक्ने, मान्छे नि हिँड्न नसक्ने बाटो थियो। अनि यो बाटो चाहिँ मान्छे हिँड्ने बाटो, पहिला पूजा गर्न आउने। यहाँबाट लगभग पनि हिँड्न पर्छ 1 घन्टा आधा घन्टा, आधा घन्टा हिँड्न पर्छ होला, खुइ खुइ हिँड्न सक्यो भने। तर यस्तै भिरालो छ, यस्तै उकालो छ आउनलाई, त कष्ट गरेर आउने यो मन्दिर भनेर पहिला यो बाटो आउँथे। अहिले त मान्छे सबै अब सबैसँग गाडी छ, बाटो राम्रो छ, त्यही भएर यता आउँछ। नभए त यो बाटो आउन त बल्ल पूजा गर्न आएको भनिन्छ यो बाटो। किन नुहाएन नि क्या हो? नुहाउन पर्छ, यिनीहरू नुहाउँदै नुहाएन, किन नुहाउनु आएको?
भयो भयो
हो नुहाउँदै नुहाइँदै भन, म त 4 दिन भयो क्या ननुहाएको, 4 दिन भयो क्या। म चोखै छु के अनि बहिनी। ल आज चाहिँ हाम्रो दिदी भिनाजु घरमा आउनुहुन्न रहेछ, कतै काम परेर जानु होला कतै, आज घरमा आउनुहुन्न, तर हाम्रै राज्य हो आज यहाँ। ल दिदी भिनाजु हेर्दै हुनुहुन्छ, हेर्नु आज के गऱ्यौँ हामीले। अब यहाँ पनि सबभन्दा पहिला बस्न पऱ्यो एकछिन, यहाँ मिलाउँछ यिनीहरूले, अनि त्यसपछि पूजा गर्न जाने हो। हटाउ। त्यहाँ गणेश मन्दिर भयो भने यहाँ दुर्गा मन्दिर, यहाँ चाहिँ अब यिनी पनि दुर्गा मन्दिरै हुन्। अनि यहाँ माथिबाट फेरि अब जाने हामी सिधै शिवलाई शिव मन्दिरमा हो, माथि छ शिव मन्दिर। आत्तिनु आत्तिनु सबै हेरेर जानु होला एकैचोटि, आत्तिनु पर्दैन, एकैछिन टाइम निकाल्नु, केही भएको छैन, ढिलो भएकै छैन, एकछिन बस्नु भन्दै भएन बहिनी, एकैछिन पर्खिनु भन्दा भन। पहिला कहिले आइथ्यो माइप्रसाद मन्दिर? फर्स्टचोटि हो?
यिनी आइदिने अरे सानोमा।
को तिमी आइथ्यौ? तिमीलाई थाहा छ? आएको थाहा छ? ए ल, आउँदै गर्नुपर्छ है, माइप्रसाद मन्दिरलाई भुल्न हुँदैन। यहाँ चाहिँ शक्तिपीठ, एउटा शक्तिपीठै हो, दुर्गा होइन, सत्यदेवीको कान पतन भएको ठाउँ अरे, शक्तिपीठै भनेर मान्नुपर्छ। ज्वालामाई के अरे फुपू?
ज्वाला
चण्डीश्वरी, यी चण्डीश्वरीहरू र पक्का हो भने बल्ल थाहा भयो, पक्का हो, फुपूलाई थाहा छ राम्रोसँग, पक्का हो, हाम्रो गाउँको मन्दिर हो। त्यही भएर म यसरी थोचुक्क बस्छु, हाम्रै गाउँको हो नि त, त्यही भएर अलिकति पावर पनि आउँछ नि आफ्नै गाउँको भने। यो हाम्रो गाउँको मन्दिर, दुर्गा भगवान्को मन्दिर हाम्रो गाउँको। मैले देखाएको थिएँ, को कोलाई थाहा छ, मैले देखाएको थिएँ जङ्गलभित्र टुटेको मन्दिर, भत्किएको घर, जङ्गल, साँप भनेको थिएँ त्यो एउटा भिडियोमा, को कोलाई थाहा छ कुनै, तर हाम्रो गाउँको मन्दिर कस्तो आनन्द आउँछ नि। ए त्यति यो मन्दिर अहिले उहाँ हुन्थ्यो भने हामी आउनु पर्थेन, उहीँ पूजा गर्दा हुन्थ्यो। उहाँ दिएन, उहाँ दिएनन्, उहाँ अब भएन अलि, त्यही भएर यहाँ आउनु पऱ्यो। आफ्नै गाउँको मन्दिरमा पूजा गर्दैछु मैले सुरुमा। के भयो लाटो हरा जाम एकछिन पुलिस कहाँ गएर
लाइटर जा त पुलिसमा दिन पर्यो।
एकछिन बस्छ। मन्दिरमा त ध्यान गर्ने ठाउँ हो नि त, यहाँ आत्तिने ठाउँ होइन नि त। आत्तिन त मसान घाट जाँदाखेरि हो। हामी जाँदैछौँ अब कान पतन, पहिला शिवालयमा जाऊँ, त्यसपछि सतीदेवी कान पतन भएतिर जाऊँ। सरस्वती भगवान् पनि हुनुहुन्छ यहाँ, सबै सब भगवान् सबै माइप्रसाद नै छन्। हाम्रोतिर कोही छैन, हाम्रोतिर करण छ, गर्नु छन्, त्यति हो। अनि ठुली आमा हुनुहुन्छ, कहिले कहिले आउँछ।
ल यो बोक त।
ल जाऊँ जाऊँ, आज पूजा छ क्या हो?
शिवालयमा पूजा छ आज, एकदम राम्रो।
कस्तो हुन्छ दादा?
बहिनीहरू कहाँबाट आयो?
आइसरको हो।
आइसरको? ए ल, कसो छोरी हो यति राम्री?
कुर्ता कस्तो राम्रो देख्यो।
आमामामामा, पूजामा आएको? पूजा छ?
हजुर, पूजा लगाएको यहीँ।
ए यहीँ लगाएको पूजा। ल हामी पनि भजन गीतहरू जाने।
हजुर
हजुर अङ्कलहरू पनि पूजामा होला हो? ल आउनु आउनु, भजन गीतहरू जानुपर्छ आज, भजन नगीदेखि जानै हुन्न। शिवालयमा आइपुग्यो हामी। तर यस्तो शान्ति ठाउँ छ कि चारैतिर बुटाबुटी छ नि, रातभरि यहीँ बस्ने मन पनि शान्ति हुन्छ। मन चञ्चल भयो भने मन्दिरतिर आउनु होला। यहाँ पूजा हुँदो रहेछ।
दुनामा
ल ल, उता उता आउनु पर्ने हो।
उतापट्टि आउनु पऱ्यो आज अलिकति गलत भयो।
ल ए ल ल, हुन्छ हुन्छ। गइराखौँ बहिनी, गइराखौँ बहिनी, ए अगाडि बढाऊँ। फेरि ढ्याउसुरो खेल्न आए जस्तो भयो त। होइन बढाऊँ,
कहाँ पढ्ने?
एक एकजनाले हो। पसौँ पसौँ, ए भित्रै पसौँ, ए आरामले बसौँ, ए पूजै गरौँ। पिपलको बुटो कत्रो छ हेर्नु, कसरी छोपेको छ पिपलको बुटाले पुरै यहाँसम्म नि, यसरी पुरै वहाँबाट यहाँसम्म छ यो पिपलको बुटो यस्तै। बरको बुटो, बर खै बर, यो त कटरो, ए उहाँ ऊ बर, यता पिपल। यहाँ त पूजा हुँदैछ शिवजीको।
शिवजीको पूजा हुँदैछ,
पण्डितजी पनि बिजी हुनुहुँदो रहेछ, पूजा गर्दै हुनुहुन्छ यहाँ। यहाँ थोरै कुरा सोध्नु पर्यो पण्डितजीलाई, भन्न मिल्छ?
मिलिहाल्यो नि।
अनि यो के अरे यहाँ सतीदेवीको के चिज चाहिँ पतन भएको अरे?
ज्वालामा चाहिँ यहाँ दुई मत भयो।
हजुर
पौराणिक ग्रन्थ मार्कण्डेय पुराण अनुसार चाहिँ जीवको पतन हुँदाखेरि ज्वालाको उत्पत्ति भनेर चाहिँ दिएको छ।
हजुर हजुर।
तर जग्गा जग्गामा कहीँ जग्गा माता सतीको कलेजोको पतन भएको हुँदा पनि ज्वाला हुन् भन्ने कुरो हुँदाखेरि दुई मत भइराखेको छ। हुन चाहिँ खास गरेर
ए अनि कसैले फेरि कानको पनि भन्छन्।
जिब्रोले पतन, तर यो जिब्रो भन्नेलाई चाहिँ फेरि बागेश्वरी भनेर पनि कहीँ एक जग्गा पिट्छन् फेरि।
अँ अँ
जीव चाहिँ बाघ हुन् हो, किनभने बाघ प्रधान हो नि त जीव।
अँ हजुर हजुर।
गर्दाखेरि चाहिँ जीव पतनले चाहिँ बागेश्वरीको उत्पन्न हो भन्ने कुरो भएको थियो। तर यहाँ चाहिँ अब पौराणिक उसले जीवकै पतनबाट नै ज्वालामाई ज्वालादेवी
अँ ए भनेर भनिन्छ। ए त्यही त मैले सुनेको कसैले कान भन्छन्।
यो आफ्नो आफ्नो मतले, तर पौराणिकमा मार्कण्डेय पुराणमा चाहिँ सतीको पिठो पत्तीबाट चाहिँ हुँदाखेरि चाहिँ त्यो
ए ल त्यही सोध्न थियो। ल धन्यवाद। ल पण्डितजीलाई। हजुरहरू पूजा गर्न आउनु हो? ए के व्रत थिएन यसै? ए साङ्गे त जस्तो। ल ल गर्दै गर्नु ल है।
सोमबार।
पण्डितजीको हिसाबले चाहिँ कान होइन भन्नुभयो, जिब्रो पनि भन्छन् अरे, कलेजो पनि भन्छन् अरे, दुइटै भन्छन्। बुझ्नुभयो होला पण्डितजीले भनेको। अहिले चाहिँ हामी जान्छौँ, पतन त भएको पक्का। अब यहाँ माथि जाने, यहाँ जान्दिनँ नि क्या हो?
यहाँबाट यहाँबाट हो है त।
फुपू कहाँ जानु भएको? यताबाट हो त? अँ ल राम्रो छ है रूपा।
अँ।
ल पूजा पनि भइसक्यो, हामी यहाँ आइपुग्यो। अब यहाँ एउटा मन्दिर छ यहाँ राधाकृष्णको, भगवान्हरू धेरै छन्, सबैलाई यहीँ पूजा गरिदिने अनि जाने। यहाँ फुल रोप्ने भनेको रङमेनमा हरिदाई भन्ने हुन्छ, उहाँले रोप्नु गयो सबै फुल, मैले देखेको नि त, सबै हरिदाईले रोप्नु हो कि। त्यो फुल भनेपछि यति माया के हरिदाईलाई, यहाँ आउने पानी हाल्ने, झार गोड्ने, कहाँ कहाँ फुल ल्याउने रोप्ने गर्नुहुन्थ्यो कि हरिदाईले। रङमेनमा बस्ने हरिदाई हुनुहुन्थ्यो, कति माया लाग्थ्यो कि फुलको। फेरि धेरै मिहिनेत गर्नुभयो यहाँ उहाँले, त्यो भएर यत्तिको बनाउनु भएको छ फुल। अहिले हामी पनि काम गर्दा आउँदा देखेको नि त, सबै सबै फुल उहाँले नै मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गरेको। अरूलाई देखिनँ कि मैले त्यस्तो मिहिनेत गरेको फुलमा, हरिदालाई देखेको मैले मिहिनेत गरेको। ल बिहा व्रतमान जस्ता कार्य पनि हुन्छन् यहाँ, यज्ञ यहाँ छ, यहाँ सबै सबै ठुल्ठुलो कार्यहरू बिहा व्रतमान सबै गर्नुहुन्छ यहाँ। यो यहाँ बस्ने ठाउँ, यहाँ बस्ने यसो खाजा पानी होइन भन्दा पनि फलफुल यसो प्रसादहरू काट्ने यो ठाउँ। यहाँभित्र पिपलको बुटो कति कस्तो छ नि, कसरी घुमेको छ नि पिपलको बुटो, हाँगा मात्रै हुन् कि यत्रो। हेर्नु यहाँ कस्तो कस्तो छ पिपलको बुटो, हाँगा मात्रै यस्तो छ। घन्टी यहाँ सबै घन्टी छन्, यहाँ घन्टी ल्याएर चढाउँछन् मान्छेले, घन्टी ल्याएर चढाउने, कसैले दान गर्ने पनि गर्छन्, यो मन्दिरको नि होला कोही, धेरै त घन्टीहरू ल्याएर पनि दान गर्छन्। सबै जानेको मान्छे त म पनि होइन, भए पनि मलाई जति थाहा थियो मैले भनिदिएको। कता कता मिस्टेक पनि हुन्छ, त्यस्तो सबै ज्ञान भएको मान्छे त म पनि कहाँ हो र, कोसिस गरेको खालि भन्दिनँ। यहाँ कान पतन भएको भनेर यहाँ भन्नुहुन्छ, कहाँ फुपूले कान पतन भएको भन्नुहुन्छ, पण्डितजीले कलेजो भन्नुहुन्छ, कसैले जिब्रो पनि ज्वालामाई भने जिब्रो पनि भन्छन् अरे। यहाँ मेन मन्दिर भनेको यहाँ मेन भगवान् त मन्दिर त सबै एउटै हुन्।
तर भए पनि अब यहाँ चाहिँ लास्टमा आएर पूजा गरिन्छ। के भएको अरे
यिनी पतना भएर यस्तै ढुङ्गा बनिएका कि यहाँ के पतना भयो होला, कसैले कान भन्छन् कसैले कलेजो।
हो कलेजो होला जस्तो लाग्यो मलाई।
यिनी ढुङ्गा पर्वत
यहाँ कलेजो पतन भएको, सत्यदेवीको कलेजो पतन भएको अरे। चढाउनु चाहिँ देवीलाई ल्याएर फुल चुरा काइँयोहरू चढाउँछन् भने अनि पेन्सिलहरू किताबहरू ल्याएर चढाउँछन् चढाउनेले। त्यो मलाई थाहा छैन, चढाएको देखेको थिएँ मैले एकचोटि। किन भन्दाखेरि ज्ञान आओस्, सरस्वतीलाई ल्याउँछ पेन्सिलहरू चढाउँछन्, लेजर हो सपनाहरू होस् ल्याएर चढाउँछन्। अनि राधा कृष्ण हुनुहुन्छ यता, सबै अब जसलाई जे इच्छा लाग्छ आफ्नो काम के छ त्यही बारेमा ल्याएर सबैले यहाँ चढाउँछन्। केटाकेटी आयो भने चाहिँ स्कुल पढ्ने केटाकेटीले खास ल्याएर पेन्सिल सपनाहरू चढाउँछन्। मन्दिरमा आएर चाहिँ एकछिन शान्तिले बस्नुपर्छ कि यसरी शान्तिले बस ल, ज्ञानी भएर बस्नु। तिमी त योगा गरेको मान्छे होइन हो नि, यिनीहरू सबै जानेछन् यिनले त। ल ल एकछिन भगवान्लाई सम्झ, के माग्छौ भगवान्ले? केही नमाग, यति भन भगवान्लाई, हे भगवान् तिम्रो पनि जय होस्, सँगसँगै अरूको पनि सबैको जय होस्, मलाई मेरो जेसुकै होस् भनेर भन। पूजा गरेर भ्याइयो सबैतिर, यहाँनिर पूजा गरेर भ्याइयो। ल भगवान् राम्रोसँग बस्नु, सबैको ख्याल राख्नु। हामी यता मेघालयमा बस्ने वासीहरूको, गोर्खालीहरूको, नेपालीहरूको सबैको ख्याल राख्नु, कसैलाई नराम्रो नहोस्, कसैलाई नराम्रो कसैले पनि नचिताउन् भनेर ख्याल राख्नु है। ल अनि पूजा गर्नु बाँकी नै छ यहाँभित्र। ल शङ्ख बजाउनु ट्राई गर्न पऱ्यो एकपल्ट। शङ्ख बज्दै बज्दैन, मैले आजसम्म जिन्दगीमा शङ्ख भनेको बजाएको छैन, कसरी बजाउँछ शङ्ख? खै त यता त होइन, उल्टो त पुग्न हुन्न भन्छ, यसरी हो, बज्दैन हाम्रो मुखमा शङ्ख। जान्नुपर्छ शङ्ख बजाउनु ढङ्ग आउनुपर्छ, यत्तिकै जान्ने हुन्न। धन्न आज हामीले कन्ने केटीहरू घरबाट बोकेर आएको थियौँ, यहाँ टिका लगाइदिन पाइयो। कन्ने केटीहरू बोकेर लिएर आउनुपर्छ, दुई चारजना कति छन् गाउँमा, फकाइ फुकाइ गरेर लिएर आउनुपर्छ। कन्ने केटीहरू लिएर आएको छौँ, यो नि कन्ने, यो कन्ने केटो हो।
पुरी खिलाउन अहिले पैसा दिन्छ त्यतिको।
नमस्ते आन्टी भन्नु।
नमस्ते आन्टी। ल भाग्य। करनले चाहिँ कसलाई ढोक्छ? कता आयो? ऊ कत्रो
भाग्यमानी हुनु, सुखी हुनु, चिरञ्जीवी रहनु र लक्ष्मी सधैँ साथमा रहन्।
अनि मलाई चाहिँ कसलाई लगाइन्छ? म चाहिँ फुपूलाई लगाइदिनु हुन्छ? अबै किरो
मैले लगाएर तिमीलाई लगाइदिने ल, ल भाग्यमानी हुनु ल।
ठुल्ठुलो बन्नु, हाजिरा पाउनु,
है भएन, हाजिरा पाउनु अरे के भन्छ,
तपाईँलाई खुट्टा ढोग्नु हुन्छ हुन्छ हुन्न?
हातमा ढोक ल,
ल हुन्छ अरे ढोग्नु हुन्छ।
ल हातमा ढोक नि त, ल भयो त। बिहानबाट बल्ल मुखमा पऱ्यो भने नकुल दाना हो, नकुल दानालाई पनि ज्यानै आयो मेरो त आज। सबै भ्याइयो, पूजा भ्याइयो, प्रसाद पनि खाइयो, सबै भ्याइयो। अब चाहिँ अब कहाँ जाने, तलतिर जाने अरे? ल को को जाने तलतिर? हजुर रूपा जानु नि त। जा म यहीँ हुन्छु गाडीमा है। गर्मी छ, खतरनाक गर्मी छ, सबै जुत्ता चप्पल यहीँ खोलेर गएको, बाटो तातेर त्यस्तै छ। बिहानसम्म त हामीले गाडी शीतलामा राखेर गएको बिहान जाँदाखेरि, अहिले टक्क हामी आउँदा त फेरि घाम परिसकेको छ नि यहाँ। गाडीभित्र गाडी तातेर काँक्रो लिएर आएको थियो, अब खानालाई काँक्रो खान पऱ्यो। नजानु ठुलो आउनु। हामी चाहिँ यिनीको अब घरतिर बाट पनि भ्याइयो, काँक्रो ल्याइदियो, काँक्रोमा दिदी कहाँ गएर खानु होला।
चिसो हुनु तातो रहनु।
फेरि दिदी घर पठाउँछ तल बुलबुले डाँडामा भन्ने ठाउँमा, त्यहाँ जाऊँ, त्यहाँ गएर काँक्रो खाऊँ। के के बनाएको छन् अब, बिस्किट सिस्किट के के ल्याएको छन् होला, हामी अझ भने थाहा पाएर त्यो पनि खाऊँ। साँच्चै भन्यो भने शिवजी यहाँ ठाउँ यो ठाउँसम्म आएर रहेछ नि, यहाँ आएर हाम्रो घरतिर नपसेको कारण कस्ता रहेछन् शिवजी।
हाम्रो घर त्यति टाढो छैन नि त।
हाम्रो घरतिर आयो त हामीले केरा सेरा काँक्रो साँक्रो खिलाएर पठाएको थियौँ नि त, हाम्रो पनि डाँडै छ, एक पाइलो फङ्गाले पनि हाम्रो घर पुग्थ्यो कि।
उहाँ राखिन्छ नि त।
ल जाऊँ।
ए
र हामी आइयो बुलबुले डाँडामा। अब यहाँ चिया खा दिदी घरमा आइयो, चिया चिया खाएर जाने भनेर, अनि धन्य खुट्टो भाँचिएन। को हुनुहुन्छ घरमा दिदी? बोल्दैन नि त त कोही पनि, रिसा छ नि क्या? अनि के यस्तो आएपछि त आमाहरू आएपछि त अँ भन्नुपर्छ नि। के गर्दै हुनुहुन्छ?
यहाँ नआउने
म्यागी बनाएको? ए ल, के छ पकाउँछ नि त?
म त पानी पकाइदिएँ। अनि लसुन प्याज नखाने मान्छे काम आउनु।
ए के कामबाट आइसक्नु होइन जो?
हजुर
ए
अब फेरि जाने?
एकछिनमा जाने 1:30 बजीतिर।
ल ल बिनाजु बस्नु है। ल गाउँमा चाहिँ हाम्रो नेपालीहरूको गोर्खालीहरू दुईवटा घर मात्रै छन्। त्यहाँ माथि एउटा घर भयो, यहाँ एउटा घर छैन, त्यहाँ छैनन् अहिले गए, छैनन् कोही नि। अनि त्यो दुईवटा घर छन्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दाजु। ठिकै छ।
यो यी उसको छोरा, पण्डितजीको छोरा, यिनी पनि स्कुल जाने के? माउती दाई हेर्नुहोस् के हो? माउती दाई मन्दिर आएको यताउता गर्दा गर्दा 2 बज्यो। ल बुबु ल जाऊँ अब त, ल अब जाऊँ, अब हुन्न बसेर। ल अङ्कल बस्नु,
सोधेर यहाँ हरिलाई फोन गर्नु है।
ल जाऊँ नि, अब जाऊँ घर, सिधै घर जाऊँ। भात पकाएर खाना साथ घर गएर हाम्रो त काम लामो पो छ।
भात पकाउनु छ, सब्जी बनाउनु छ।
भात छ, सब्जी बेला केही खाएको छैन। होइन म्यागी खाइयो यहाँ आएर, साँच्चै दियो घरमा आएर म्यागी खाइयो।
बिट्टुले क्यारो
खोइ फुपू आउनु न, ल जानु फुपू, ल ठुलोमा जानु है, ल जाऊँ।
जान्छन् कि त्यहीँ।
हामी घरमा आइपुग्यो, ट्याक्कै घरमा आइपुग्यो। बिट्टु, बिट्टु कहाँ बसिस् नि? को लिन गएको थियो अरे? गन्दाई। भोलि पनि हामी जान्छौँ है, तर गन्दा लिन आउनु चाहिँ हुन्छ हुन्न?
किन
अब फेरि एउटा गाह्रो पऱ्यो, हाम्रो दुध दिने मालिक आज बित्नुभयो अरे, शिलाङमा आएर रन्जामा बस्नुहुन्थ्यो। नानी चाहिँ बाह्रपथर अरे, हामी चाहिँ बाह्रपथर जान पर्ने भयो अहिले फिलहाल। एक्लै भयो म जानलाई, गौँला लिएर जानुपर्छ कि जान्छ कि क्या छन्। अहिले टाइम भयो ट्याक्क 3 बज्यो जाने हो। कस्तो जाने हो, कसरी गाडी लिएर जाने हो न, भाडा गाडीमा जानुपर्छ न क्यार जाने हो, जानु त पर्छ, कुनै हालतमा पनि जानुपर्छ। अलि हेरौँ, साथी पायो भने गर्नु भयो भने एक्लै भयो भने एक्लै त अलिक गाह्रो गाह्रो हुन्छ, गर्नु पायो भने गर्नु लिएर जाने, गर्नुलाई लिएर जाने भने गर्नु काममा लाग्दैछ नि, डाला झार्न थालेका यो बडी सबै गङ्ग्राङ्गै झार्ने अरे, अर्को हाल्ने अरे, चाहिँ झर्दैन अब, झर्छै झर्दैन। कता उक्लिने त तिनीहरू राँड समानेछौ, झर्दैन होला। अलिक टाढा बस्नुपर्छ गर्नु। या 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 ओ या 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 अँ बर बट बर या या सुक सुक या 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 आ ल यो ल ल यो ब म ट्रकमाथि आमै गर्नु, ट्रकमाथि बस ट्रक यस्तो पो हुने रहेछ तल त, केही छैन, खङ्ग्राङ भएछ। गाडीलाई त बनाइयो, गौँला लिन आयो, गर्नु पनि ग्याङ ग्याङ गर्छन् खोइ, जान्न जान्न भन्छन् कि जान्छु भन्छन् कि जान्छु क्या जाउँ हो नि भन्छन्, गर्नु थाहा नै छैन। अब अरूले मलाई लगेनन्, एक्लै म कहाँ जाने भयो के, जान त मन थियो साँच्चैको। 4 बज्यो मेरो गैँचाल होला जस्तो छैन। रूपा र बिट्टु पनि एक्लै हुन्छन् घरमा, छोडेर जाऊँ भने त्यसैमा साथी पनि पाइनँ, अनि त्यसमा सन्चो पनि छैन कसैलाई नि, गाह्रो भयो। के अनि अहिले बिहानै थाहा भए त हुन्थ्यो, त्यो नि भए त आज मन्दिरतिर गएर आइयो, भोलितिर जानु होला, आज त्यस्तै त्यस्तै भयो, भोलि जानु होला। के भयो अरे, के भयो अरे?
कमिलाले पानी खान्छ भनेर पानी हालिदिए दुधमा।
कहाँ? दुर्गोमा? कमिला मर्दैन त्यसरी? कमिला मर्दैन त्यसरी?
मोटर
किन हालिदिएको त फेरि?
हालिदिएको मोटर भनेर। अनि फेरि मम्मीले उता जानु हो कि यताबाट आउनु हो कि त्यो कमिला कमिले भयो, कमिला कमिले भयो अनि हालिदिएको।
ल हामीले चाहिँ गाई साई दोहोर भ्यायौँ, कामसाम भ्यायौँ, आज उता गइएन। ल जे भए पनि यत्रो सालसम्म हामीले दुध दिएको मालिक हो, उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना छ मेरो मनबाटै। र भोलि चाहिँ हाम्रो दुध त बन्द, भोलि दुध बन्द।
अब के गर्ने?
भोलि के गर्ने भन्दाखेरि अब फाल्न त भएन दुध त, बेच्न पनि भोलिको एक दिन चाहिँ अब मालिकको जे भए पनि इज्जत गर्दै उहाँले यत्रो सालसम्म दुध चलाइदिनु भयो, एक दिनलाई हामीले पनि नबेचेर उहाँको सामानको लागि भए नि एक दिनलाई बन्द गर्न पऱ्यो। तर दुध चाहिँ अब को कोलाई चाहिन्छ ल र घर घरतिर दिने हो कि दिने हो भने तेलको पैसा चाहियो, फेरि कसले दिन्छ तेलको पैसा, यहीँ लिन आउने हो कि को कोलाई चाहिन्छ लिन आउनु होला, कन्ट्याक्ट गर्नु, नम्बर छ भने मेरो, छैन भने कमेन्ट गर्नु, जसलाई चाहिएछ कमेन्ट गर्नु।
खालि साइलोमा लिन आउँछ। ओ बाबा, खालि साइलोमालाई चाहियो।
पुरा सालावाला चाहिएछ, सालावाले 1 किलो खानुहुन्छ, यत्रो दुध क्या नि, एकजनाको भयो भने हुन्छ, सबैको दुध छ यहाँ। ल ऊ पनि 6-7 मन, तर बिक्री नगर्ने के हुन्छ भोलि हेरौँ, भोलि विचार गर्नु। भोलि सर्ट भिडियो या लाइभ भिडियो आएछ भने चेक गरेर राख्नु यो उसमा च्यानलमा, मैले केही भन्छु, आउने भएछ भने उतै आउँछु, बिक्री चाहिँ होइन है, फ्रीमा भोलि बाँड्यो भने म फ्रीमा बाँड्छु, तर फाल्ने पनि होइन, दुधको पनि सामान मालिकको पनि सामान, दुईजनाको सामान गरेर ल आज ब्लग म एन्ड गर्छु।
के भन्नु हो? के भन्नु हो?
ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।